हामीले यहाँ छ न, हामीले
गल्ती नम्बर त्यो स्टाफले हाल्यो, उसको गल्ती उसको भयो होइन,
भाइ काउन्टर
यहाँ सुन्नु सर, हामीले दुईपट्टि टिकट कटाउँदा कति ल्यायो 76 73 बस नम्बर भने
गल्ती हाम्रो देखाउने हो नि। अहिले आउँदा म 2
उसले सच्चा छ नि त, अहिले लग्दै छैन, अहिले
अहिले भर्खर सिटी आयो,
घन्टादेखि खोजिरहेको छु यहाँ।
लग्दै छैन। अहिले काउन्टरमा जानुहोस् न, त्यहाँ
अहिले भर्खर आयो।
नै म गएँ अहिले यो गाडी
काउन्टरमा के भन्दैछ भने त्यो देखाउनु न।
म 2 घन्टादेखि झेलिएन यो गाडी नम्बर पहिला यो हालेँ
त्यहाँ गएर कसले झेलेको छ भने के तपाईँ त्यहाँ गएर सोध्नु न, यो लग्छ कि लग्दैन भनेर के भन्दैछ उसले?
गाडी त यो
तपाईँलाई लग्दैन भनेको छ, त्यहाँ गएर
एकछिन त
हाल्ने मिति अलगै हालिदिने, मिति अलगै हाल।
भन्नुहोस् तपाईँलाई लग्दैन भने चाहिँ म कारबाही गर्छु, त्यहाँ गएर भन्नुहोस्। त्यहाँ अब लग्दैन भने
के हो भएको, खास के हो खास?
हजुर यस्तो हो क्या सर, हामीले के भयो भनेपछि यिनीहरूले गाडी नम्बर मिति अलग हालिदिने।
तपाईँ जानु
अब 10 गतेको 9 गतेको भनेर 10 गतेको टिकट काट्न आएको 9 गते मिति हालिदियो। म 10 गते आएँ, के भन्छ भनेपछि अरे 9 गतेको गाडी गइसक्यो, तिम्रो पैसा पनि पाउन्न केही पाउन्न भन्छ होइन। अहिले अनि मैले
तपाईँ कति गतेको टिकट काट्नु भएको थियो?
हजुर 6000को मैले 10 गतेको काटेको, उसले 9 गतेको मिति हालिदियो होइन।
कति गतेको टिकट काट्नु भएको थियो?
अहिले मैले
10 गतेको टिकट काटेको, 9 गतेको मिति हाल्यो।
9 गते मैले टिकट काट्न आएँ, 10 गते जाने भनेर उसलाई 10 चोटि भने। अनि त्योपछि अनि आज त्यो हटाउ, त्यो गाडी गइहाल्यो, पैसा पाउँदैन भने मैले ठिकै छ भने होइन। त्योपछि अहिले अर्को टिकट काटेँ मैले नयाँ आजको लागि, अनि अलग्गै गाडी नम्बर हालिदियो उसले। अब म 2 घन्टादेखि खोज्छु गाडी छैन, यो गाडी नै छैन, जुन गाडी छैन उसको नम्बर हालिदिएको छ। फेरि यहाँ आएर भन्दा फेरि अहिले यसले सच्चाइ दियो।
यो भाइलाई सबै कुरा थाहा छ, यो हिजोदेखिको हो।
त्यस्तै हाम्रो उसको समय पनि डेट पनि त सच्चाइ दिनु पर्यो कि पैसा वापस गर्नु।
यसमा कुरा तिमीहरूको आफ्नो काउन्टरमा जाऊ, उसले लग्दैन भने किचकिच गर्नु, तिमी फेरि यहाँ लाग्यो फेरि बस जान्छ, अनि फेरि अनि नयाँ टिकट बनाऊ।
6000 रुपियाँ डुबेन हाम्रो। हजुर 6जनाको 6000 रुपियाँ भयो, 5जनाको काटेको हाम्रो 6000 रुपियाँ फोकटमा थोडी न आउँछ हाम्रो। त्यो काउन्टरवालाले गल्ती गर्ने पढ्न जान्दैनस् भन्छ। अहिले पढ्न जानेर 2 घन्टादेखि हामी खोजिरहेको छौँ यहाँ गाडी, यो नम्बर यो गाडी नै छैन, यो काट्नेवालाको गल्ती हो कि होइन यो? अहिले यहाँ आउँदाखेरि यो गाडी नै छैन, यो छ भन्ने
अरे भाइ बस जाने टाइमसम्म यहीँसम्म डिस्कस गरिराखेर भयो त टिकट नम्बर उसले दिएछ त जानु पऱ्यो टिकट गएर कुरा गराइदियो, ठिकै छ, भोलि बिहान त्यो अर्को गाडीमा हालिदिउँला, तपाईँ छुट्नु भएको रहेछ, 11 गते आउनुभयो भनेपछि ऊ मान्दैन कि कुरा त्यो हो।
भएन। काउन्टरवालाले गल्ती गर्ने अझ त पढ्न।
त्यसैमा ऊ झगडा गरेछ, कहिले गाडीको सिसा फुटाउँछु भन्छ, के भन्छ। नर्मल्ली बसेर समस्या सल्झाइसकेपछि सल्टाएपछि
त्यसरी उसको पनि मिस्टेक हुन्छ।
कम्पनीवालाले म बेहोर्छु भनिसकेपछि अब उसले गाडीको सिसा फुटाउँछु सबै झगडा गर्न थालेपछि त अब सबैजना मान्छे हो, अब म जस्तो पुलिस त होइन नि, ऊ सहनशील भएर सुनिराख्नलाई।
सुभाष देउवा सरलाई आज हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर, thank you.
के छ, यात्रुहरूको निकै नै समस्या देखियो, अलिकति टिकट काउन्टरमा लापरवाही गरिएको छ भनेर जसरी समस्याहरू अहिले हामी सुन्नमा आएका छौँ, सुनिरहेका छौँ, यो समस्याको समाधान गर्नको लागि तपाईँहरू पनि लागि पर्नु भएको छ।
हजुर,
खास समस्या कसरी उत्पन्न हुने रहेछ? त्रुटि
मानवीय त्रुटि हो त्यो, यो धेरै भएको छैन। अब हिजो र आजमा लगभग दुई तिनवटा त्रुटि, 3-4वटा जति देखियो। सबैलाई सम्झाइ बुझाइ गरेर काउन्टरमा लगेर डेट फरक भएको अथवा गाडी फरक भएको सम्झाइ बुझाइ गरेर प्यासेन्जरलाई राम्रोसँग सम्झाएर पठाइएकै छ। अब समितिको त्यो के अरे काउन्टरको बुक गर्नेले पनि उहाँहरूले पनि मिलाएरै पठाउनु भएको छ, त्यसमा केही पनि छैन। म जान्दिनँ, त्यस्तो गैर जिम्मेवारपूर्ण जवाब कसैले गरेको छैन यहाँ।
भनेपछि टिकट काउन्टरबाट अलिकति लापरवाही भयो भनेर यात्रुहरूको गुनासोलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, यो यस्तो हुन्छ। हजुर, मैले चाहिँ नि अब यसलाई मैले एकदम स्ट्रेट भएर होइन यसलाई कारवाही गर्नुपर्छ भन्नुभन्दा पनि मानवीय त्रुटि हुन्छ। अब अहिले पनि देख्न सक्नुहुन्छ तपाईँले, यो त एकदम कम हो। सुरुको दिन यिनीहरू उहाँहरूले चाहिँ अब 5 गते 6 गते 7 गते काट्नु भएको छ, त्यो दिन अब दसौँ हजार टिकट एक दिनमा गएको छ।
अब काटिसकेको सिटमा अथवा भइसकेको टिकटमा त्यो डबल पर्ने सक्ने सम्भावना पनि धेरै देखियो नि त।
अब त्यो गर्दा मानव हजुर उहाँहरूले म्यानेज गरेर पठाउनुहुन्छ। तर अब आजसम्म यो 5 6 7 8 9 10 11 आज 12 होइन, आजसम्म चाहिँ नि लगभग 4वटा कम्प्लेन आएको छ त्यस्तो। अब एकजना यो भाइ भयो दोहोऱ्याएर आउनुभयो, अनि एकजना डबल परेको चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ नि मिलाएरै पठाइसकेँ मैले, अनि एकजना अर्को हुनुहुन्थ्यो। खासै त्यति धेरै आएको छैन।
5 गतेदेखि टिकट खुलेको होइन सर?
हजुर,
अब 5 गतेदेखि आज 12 गतेसम्म आइपुग्दा कति यात्रुले टिकट काटे अथवा तपाईँहरूसँग डाटा होला नि?
लगभग डाटा छ हजुर, लिन सक्नुहुन्छ यहाँ रजिस्टरमा। अग्रिम बुकिङको लिन सक्नुहुन्छ, दैनिक चाहिँ नि कति बस गयो लिन सक्नुहुन्छ, एक्चुअल भ्याली बाहिर गएको चाहिँ नागढुङ्गाबाट लिन सक्नुहुन्छ।
अब सम्भावित अब बडा दसैँको अवसरमा 20 देखि 25 लाखको हाराहारीमा यात्रुहरू बाहिरिने, सर्वसाधारण बाहिरिने।
हजुर, होइन, यहाँबाट हजुरको रेगुलरली 310देखि 300 बस रेगुलर जानुपर्नेमा दैनिक 120 130 थप जाँदैछ अस्ति 8 गतेबाट। अनि त्यस्तै कोटेश्वरबाट पनि भ्याली बाहिर जान्छ, बल्खुबाट पनि भ्याली बाहिर जान्छ, सातदोबाटोतिरबाट पनि जान्छ। अब यो मात्र छैन हाइवे, यता माथिबाट पनि छ नि त। त्यो भएर ठ्याक्कै क्यालकुलेसन गर्नलाई चाहिँ नि महाशाखाबाट लिनुपर्छ हजुरले।
अब नागढुङ्गाबाट बाहिर जाने चाहिँ नि यताबाट गयो भने लिन सक्नुहुन्छ। यता माथि यो माछा पोखरीबाट पनि जान्छ, रसुवा यता माथि एक्चुअल डाटा अब सबैको चाहिँ छैन, हामीसँग यहीँको मात्र छ।
अब टिकट काट्नको लागि अहिले हामी बस पार्कमा सर्वसाधारणहरू देख्न सक्छौँ, अस्तव्यस्त देखिन्छ।
हजुर
अलिकति म्यानेजमेन्ट अलिकति ल्याक गरेको हो कि भन्ने जस्तो हुन्छ। बच्चाहरू हराएको खबर पनि सुनियो। यसलाई व्यवस्थापन गर्नको लागि ट्राफिक प्रहरीले कस्तो किसिमको कदम चालिरहेको छ अथवा व्यवस्थापन कमजोर भएको त होइन?
हजुर, यो सूचना पाएपछि हामीले अब यो हेल्प डेस्क भयो, हजुरले देखिहाल्नुभयो, हजुरकै अगाडि एनाउन्स गरेँ, त्यसको 5 मिनटमा फेला परिहाल्यो। अब यो केस चाहिँ नि एउटा मात्र हराएको अथवा चोरी भएको यताउता, अब त्यो पुलिसिङको हिसाबले चाहिँ अब म चाहिँ ट्राफिक प्रहरी भए त्यो पाटो चाहिँ मैले आफूले सक्दो म्यानेज गरिराखेको छु, नत्र माथि सरहरूलाई जाहेर गर्ने कुरो हो। ठुलो समस्या त्यस्तो आइसकेको छैन। अब दसैँको चाप हो, अहिले चाहिँ नि अब बेलुका 8:30 बजेसम्म बस जान्छ हजुरको। यो बस जान्जेलसम्म अब सबैजना आफ्नो गाडी कुरेर बसिराख्नु भएको छ। दसैँमा अब सबैलाई हतार हुन्छ।
यो समयमा धेरै हेभी ट्राफिक हुने भएकोले सर्वसाधारणहरूको चाप पनि तीव्र हुन्छ बस पार्कमा। लुटपाटदेखि लिएर चोरीदेखि लिएर ब्ल्याक टिकटको त्यस्तो समस्या देखिएको छ?
छैन छैन हजुर, छैन। मैले लगभग म 5 गतेदेखि अहिलेसम्म हेर्दा त्यस्तो ठुलो घटना चाहिँ नि यहाँ भएको छैन क्राइमको हिसाबले पनि, अनि अब पुलिसको हिसाबले अब ट्राफिक प्रहरी भए पनि मलाई थाहा भएसम्म चाहिँ नि अहिलेसम्म मलाई जानकारी छैन।
ठिक छ सर, समग्र रूपमा भन्नुपर्दा अब ती यात्रुहरूलाई जसरी टिकट काट्न आउनुहुन्छ उहाँहरूलाई तपाईँले कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ ताकि त्यो समस्यामा उहाँहरू नपर्नुहोस्?
उहाँहरू सिधै जहाँसम्म लाग्छ मलाई अब अहिलेसम्म मैले टिकट पाएन भनेर यहीँ सुत्नुपर्ने, अल्पत्र पर्नुपर्ने अवस्था अहिलेसम्म मैले देखेको छैन। म बेलुका 7:30, 8, 8:30 बजीसम्म म आफै खटिन्छु, अहिलेसम्म त्यस्तो घटना भएको छैन। सकेसम्म उहाँहरूले सम्बन्धित काउन्टरमा आफै गएर काउन्टरबाट टिकट लिँदा राम्रो होला। अलिकति समस्या भने पश्चिम नेपालको काउन्टरमा छ, पश्चिम नेपालमा चाप नै बढी छ, उहाँहरूले गाडी थपिराख्नु भएको छ दैनिकै।
अनलाइन बुकिङको व्यवस्था छ कि छैन सर, अथवा सुचारू भएको छ?
अनलाइन बुकिङको छ, सुर्खेत नेपालगञ्जतिरको छ, यतातिर यो लेफ्टतिरको काउन्टरमा अनलाइनको छ। त्यति धेरै छैन, हाम्रो यहाँ युजरहरू छैन अनलाइनको।
हस् सर, धेरै धेरै धन्यवाद तपाईँको समय।
हस्, thank you, thank you.
र 11 गते 6724। अहिले हामी बारामती विमानबाट प्राप्त गरेका छैनौँ। यो अस्तव्यस्त।